कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 6 को तेस्रो खण्डमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो भिडियोमा हामीले नेपालका औषधि जडीबुटीहरूका बारेमा अध्ययन गर्नेछौँ। नेपालमा पाइने औषधि जडीबुटीहरूको कुरा गर्दाखेरि नेपालमा झन्डै 2000 भन्दा बढी अति नै महत्त्वपूर्ण औषधीय जडीबुटीहरू चाहिँ पाइन्छन्। नेपालमा पाइने यस्ता विभिन्न प्रकारका औषधीय जडीबुटीहरू परम्परागत उपचारमा प्रयोग गरिन्छ। यस्तै आजभोलि चाहिँ आधुनिक उपचार पद्धतिहरूमा पनि यस्ता जडीबुटीहरूको प्रयोग चाहिँ गर्न सुरु गरिएको छ। यस्ता जडीबुटीहरू चाहिँ विभिन्न रोगहरूको उपचार र स्वास्थ्य रक्षाका लागि निकै नै प्रभावकारी साबित भएका छन्। प्राकृतिक रूपमा उपलब्ध यी जडीबुटीहरूले नेपाली संस्कृतिमा महत्त्वपूर्ण स्थान चाहिँ ओगटेको छ। जस्तो आयुर्वेद भयो, यस्ता उपचार पद्धतिहरूमा यस्ता परम्परागत जडीबुटीहरूको निकै नै प्रयोग गरिन्छ। परम्परागत रूपमा प्रयोग गरिने जडीबुटीहरूमध्ये निम चाहिँ असाध्यै प्रसिद्ध जडीबुटी हो। यो हामी चित्रमा देख्न सक्छौँ, एकदम चिल्लो, सानो र लाम्चो प्रवृत्तिको बकैना जस्तो चाहिँ यसको पात चाहिँ हुने गर्दछ। निमको औषधीय गुणहरूलाई निम्नानुसार व्याख्या गर्न सकिन्छ। निमको जरा, काण्ड, पात, फुल, फल सबै चाहिँ औषधिका रूपमा प्रयोग गरिन्छ। यस्ता भागहरू कोलेस्ट्रोल तथा रक्तचाप घटाउने कार्यमा प्रयोग गरिन्छ। यो असाध्यै तितो हुने हुनाले यसले चाहिँ रक्तचाप र कोलेस्ट्रोललाई अत्यन्तै सजिलैसँग चाहिँ नियन्त्रण गर्दछ। यसरी नै निमलाई छालाको रोगको उपचारको लागि पनि प्रयोग गरिन्छ। यस्तै निमले चाहिँ रगतलाई शुद्ध पार्ने कार्यका लागि प्रयोग गरिन्छ। यसरी निमको विशेष गरेर पातको प्रयोगले चाहिँ विभिन्न प्रकारका रोगहरू हराउँछ भन्ने एउटा चाहिँ आस्था छ। यसको प्रयोगले हराउँछ। विशेष गरेर यो कीटनाशक विषादीका रूपमा पनि निमलाई प्रयोग गरिन्छ। जस्तो कृषि बालीहरूमा लाग्ने विभिन्न रोगहरू, किरा फट्याङ्ग्रा मार्नको लागि, दबाउनको लागि पनि निम चाहिँ निकै नै उपयोगी वनस्पति हो। तुलसी चाहिँ एउटा महत्त्वपूर्ण जडीबुटी वनस्पति हो। यो चाहिँ घरहरूमा त्यो आँगनहरूमा मठ बनाएर रोप्ने पनि गरिन्छ। हेर्दाखेरि, झट्ट हेर्दाखेरि बारबारा फुल जस्तो पनि देखिने गर्दछ। यसका धेरै औषधीय गुणहरू छन्, यसबारे तल चर्चा गरिएको छ। तुलसीको जरा, काण्ड, पात, फुल, फल सबै चाहिँ औषधिका रूपमा प्रयोग गरिन्छ। तुलसीलाई पाचन समस्याको समाधान गर्न, पेटमा भएका समस्याहरू समाधान गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै पानीलाई सफा गर्न, शुद्ध गर्न पनि तुलसीको प्रयोग गरिन्छ। यसरी तुलसीमा प्राकृतिक रूपमा नै एन्टिमाइक्रोबियल गुण हुने हुनाले यसलाई चाहिँ औषधिका रूपमा प्रयोग गरिन्छ। विशेष गरेर रुगाखोकी, त्यसपछि पेटका समस्याहरू समाधान गर्नको लागि तुलसीको प्रयोग गरिन्छ। हामीले खानामा प्रयोग गर्ने बेसार पनि असाध्यै महत्त्वपूर्ण जडीबुटी हो। यसका औषधीय गुणहरूका बारेमा निम्नानुसार व्याख्या गरिएको छ। बेसारको काण्ड जुन चाहिँ जरामुनि रहेको हुन्छ, यसमा चाहिँ कुर्कुमिन भन्ने रसायन चाहिँ पाइन्छ। यसरी यसमा पाइने एन्टिमाइक्रोबियल गुणले गर्दाखेरि बेसारले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यस्तै बेसारलाई सौन्दर्य सामग्री बनाउनको लागि पनि प्रयोग गरिन्छ। जस्तो बिहेहरूमा हल्दी लगाउने, मेहेन्दी लगाउने भन्छ नि, यस्ता कार्यहरूमा बेसारलाई प्रयोग गरिन्छ। बेसारको प्रयोगले लुतो, कुष्ठरोग, घाउ खटिराहरू सन्चो बनाउँछ, यसलाई निको बनाउँछ। घिउकुमारी अथवा एलोभेरा, यो वनस्पति त सबैले देख्ने गरेको हो। यो घरमा सजाउने कार्यका लागि गमलामा पनि रोप्ने गरिन्छ। आज हामीले यसको औषधीय गुणहरूका बारेमा अध्ययन गर्नेछौँ। घिउकुमारीको प्रयोगमा आउने भाग भनेको यसको पातमा सञ्चित रहेको जेल नै हो। उक्त जेलको प्रयोग गरेर हाम्रो छालालाई चाहिँ चम्किलो र ओसिलोपना चाहिँ प्रदान गर्न सकिन्छ। यो जेललाई पिउनाले हाम्रो पाचन पद्धतिमा महत्त्वपूर्ण सहयोग पनि मिल्छ। यसले हाम्रो पाचन प्रणालीलाई सक्रिय बनाउने कार्य पनि गर्दछ। यस्तै यो जेललाई चाहिँ जलेको ठाउँमा लगाउने हो भने हाम्रो आगोले पोल्दाखेरि जलेको भागमा चाहिँ शीतलता प्रदान पनि गर्दछ। अर्को महत्त्वपूर्ण वनस्पति हो गुर्जो। यो चाहिँ एक प्रकारको लहरेदार प्रजातिको वनस्पति हो। यसका औषधीय गुणहरूका बारेमा कुरो गर्दाखेरि यसलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई प्रयोग गरिन्छ। त्यस्तै ज्वरोको उपचार गर्न पनि यसको प्रयोग गरिन्छ। अनि कलेजोको काम सुधार गर्नको लागि पनि यसको प्रयोग गरिन्छ। त्यस्तै यसमा पाइने प्राकृतिक एन्टी एजेन्टको भूमिकाले चाहिँ उमेरलाई चाहिँ कन्ट्रोल गर्नको लागि, चाँडो बुढो नदेखिनको लागि पनि यो गुर्जोको चाहिँ प्रयोग गर्न सकिन्छ। घोट टाप्रे एक प्रकारको पोथ्रा प्रजातिको असाध्यै सानो एउटा वनस्पति हो। यसलाई चाहिँ स्मरण शक्ति बढाउने कार्यका लागि प्रयोग गर्न सकिन्छ। त्यसपछि घाउ बढ्छ, त्यसपछि तनाव कम गर्न, रक्त सञ्चारलाई सुधार गर्नको लागि, यो दिमागसँग सम्बन्धित, यो स्नायु प्रणालीसँग सम्बन्धित रोगको उपचार गर्नको लागि घोट टाप्रेको प्रयोग गर्न सकिन्छ। यस्तै एउटा असुरो भनेको जडीबुटी वनस्पति हो जुन बहुवर्षीय हुन्छ। यसलाई चाहिँ खोकीको रोगको उपचारको लागि प्रयोग गर्न सकिन्छ। त्यसपछि दमको लागि भयो, अनि विशेष गरेर श्वास प्रश्वाससँग सम्बन्धित खोकी दमहरू हैन, फोक्सोको स्वास्थ्यमा सुधार गर्नको लागि यो असुरोको प्रयोग गर्न सकिन्छ। नेपालको हिमाली भेगमा पाइने र नेपालबाट विदेश निर्यात हुने एकदमै महँगो औषधि हो यार्सागुम्बा। यसको प्रयोग चाहिँ हामीले शक्ति बढाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यसपछि श्वास प्रश्वास सुधार गर्नको लागि, त्यसपछि एन्टी एजिङ को लागि, त्यसपछि शरीरको प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ यार्सागुम्बाको प्रयोग गरिन्छ। यसरी यो भिडियो प्राकृतिक औषधीय जडीबुटीहरू प्रयोग गरी स्वस्थ रहनुहोस् र जडीबुटीहरूले हाम्रो जीवनलाई स्वस्थ र रोगमुक्त बनाउँछ भन्दै अन्त्य हुन्छ। धन्यवाद।